नमस्ते, हामी आज चाहिँ चाकु बनाउन गइरहेका छौँ। यहाँनिर चाहिँ गुण र हामीले चाहिँ यो मामफली लिएका छौँ र अब यसलाई हामीले यसरी एउटा नर्मल आगो बालेर यसमा भेलीलाई पगाल्छौँ र पगालिसकेपछि यसमा यो केही समयपछि यो तयार भयो कि भएन भन्नको लागि चिसो पानीमा हामी यो पग्लिएको भेलीलाई टेस्ट गर्छौँ। यसरी भेलीलाई पग्लिन दिएर हामीले केही समयसम्म पकाउँछौँ र अब हामी
भयो कि नै।
धेरै भएछ कि।
मासु लिइदिने थिएँ हामीले।
एल्युमिनियम फोइलमाथि यसरी चाहिँ तयार भएको भेली, पगालेको भेलीलाई यहाँ चाहिँ राखेका छौँ फिजाएर। अब एक रातभरि हामी चाहिँ यसलाई त्यत्तिकै छोडिदिन्छौँ। त्यसपछि हामी यो एल्युमिनियम फोइलबाट यसलाई निकाल्नेछौँ र एकदम मजाको चाकु बन्नेछ।